नमस्ते, आज म तपाईहरुको सामु एउटा सानो भिडियो लिएर आएको छु। विषय के भनेदेखि अहिले सामाजिक सञ्जाल फेसबुकमा एकदमै भाइरल भइरहेको कुरा कि गाई खाना पाउनुपर्छ र गाईको केसमा परेका मान्छेहरू जति पनि यो गाई काण्डमा परेर जो जेल परेका छन् यिनीहरूलाई चाहिँ रिहा हुनुपर्छ भनेको छ। भन्ने मान्छेको यो राधिका तमाङ छ होइन। राधिका तमाङ जस्तो एउटा पदमा बसेको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन, किनकि गाई राष्ट्रिय जनावर हो, यसलाई खाना पाउनुपर्छ भनेर कुनै पनि देशमा राष्ट्रिय पन्छीलाई, राष्ट्रिय जनावरलाई खाना दिएको छैन। सायद हाम्रो नेपाल पहिलो यस्तो देश होला जसले राष्ट्रिय जनावरलाई खाना पाउनुपर्छ भनेर चाहिँ यो सब हङ्गामा गरिरहेको हुन्छ। राधिका तमाङ जस्तो यस्तो पदमा बसेको मान्छेले यो सब कुरा गर्न सुहाउँदैन। अनि तिमीहरू मङ्गोलवासीले खाने जात खाने ऊ अरे, खानेकुरा गाई अरे, के गाई सिवा तिमीहरू खाना पाएनौ? कुखुरा बाख्रा भैँसी राँगा सुँगुर बङ्गुर तिमीहरूलाई कम पर्यो? त्यति नै कम परेको भए त रोडको कुकुर उठाएर खान तिमीहरू। रोडमा कुकुरहरू कम छ खानाको लागि, उठाएर कहाँ कुकुरहरू तिमीहरू? गाईले नखाएन भने तिमीहरूलाई किन तिमीहरू गाईको यति धेरै पछि पर्दैछस् बे सालेहरू? अनि कति मैले भिडियोमा कति लिङ्कहरूमा हेर्छु छेत्री बाहुन भनेर चाहिँ तोकेर भनेको हुन्छ, छेत्री बाहुन यस्तो रे, छेत्री बाहुन शरणार्थी रे। तिमीहरू मङ्गोल चाहिँ मूलवासी भयो, छेत्री बाहुन चाहिँ ऊ भयो शरणार्थी भयो। तेरो बाउले गर्छ होइन, नेपाल एकीकरण तेरो बाउले आएर गरे त्यो साले गाली दियो भनेर प्लिज मलाई माइन्ड नगर साथीहरू है। कति धेरै पोस्टहरू देख्छु यति रिस उठेको हुन्छ नि होइन, मिल्थ्यो भने काट्थ्यो एउटा सिरुपातेले। कति धेरै ल्याङ गर्छ यिनीहरूले। मैले कहीँ भिडियोहरूमा हेरेको हुन्छु, कहीँ पोस्टरमा हेरेको हुन्छु, छेत्री बाहुन शरणार्थी इन्डियाबाट आएको रे। तिमीहरू चाहिँ के मङ्गोल चाहिँ मूलवासी भन्नै छ भने नेपाली हुँ नेपाली भन्न, निकै ठाडो उ गरेर भन्छस् मङ्गोल मङ्गोल भनेर। अनि छेत्री बाहुन भनेर चाहिँ तिमीहरूले तोकेर भन्दा चाहिँ जाति विवाद गरेको नहुने होइन। हामीले यसो केही भनिदियो कि जाति विवाद गर्यो भनेर जेपिटी गाली गरेको छ, कमेन्ट गरेको छ, हुने नहुने आमा बाउको कमेन्ट गरेको छ। अरे गाली गर्न छ भने मलाई गर गाली, मेरो आमा बाउ र भाइ बहिनीलाई छोएर कमेन्टमा गाली नगर मुलाहरू। मैले यो सबै भने, यो सबै भन्नुको कारण के भनेदेखि होइन, राष्ट्रिय जनावरलाई काटेर खान किन पर्यो